सरकारले सिन्डिकेट हटाएको दावी गरिरहँदा मुलुकको राजधानी काठमाडौँ उपत्यकामै यातायातसँग सम्बन्धित अर्को समस्याबाट सर्वसाधारण भने प्रताडित भइरहेको पाइएको छ, अर्थात् ट्याक्सीमा हुने गरेको ठगी। ट्याक्सी चालकले नजिकको गन्तव्यमा लानै नमान्ने र टाढा जाँदा मिटरमा जान नमानेको सर्वसाधारणको गुनासो छ।
प्रब्लम त परेको नै छ सबैलाई। अब त्यस्तै हो, अब ट्याक्सीहरूले चाहिँ अलिकति बुझिदिनु पर्ने हुन्छ कस्टमरहरूलाई पनि। अब महँगो चार्ज गरेर फेरि हामीलाई पनि गाह्रो हुन्छ कस्टमरहरूलाई पनि। अनि त्यही भएर अलिकति अब मिटरमै जानु बेटर हुन्छ भन्दाखेरि चाहिँ।
तिनवटा ट्याक्सीलाई सोद्धाखेरि चाहिँ कति दिनुहुन्छ भनेर भने उहाँहरूले। अनि उहाँहरूले बार्गेनिङ गर्नुभयो, अब कतिमा लानुहुन्छ भनेर मैले सोधेँ। त्यसरी अब उहाँहरूले अब धेरै पैसा दिए लाने, अब थोरै पैसा मिटरमा जाऊँ भन्दा नमान्ने। अनि हामी जनतालाई त यही सास्ती भयो नि सबभन्दा। अब हाम्रै लागि बस्या हो, हाम्रै सुविधाको लागि गर्ने भनेर त बस्नु भएन।
यति मात्र होइन, सिन्डिकेट हटाएको दावी गर्ने सरकार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै सिन्डिकेटका विषयमा भने बेखबर झैं देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र यात्रु बिनाको ट्याक्सी खाली पुगे तिनीहरू व्यवसाय गर्न नसक्ने अवस्थामा पुग्दछन्। यात्रुमाथि भइरहेको ठगी र सिन्डिकेटबारे व्यवसायीहरू भने 7 वर्ष अघिको भाडा दरका कारण गरी खानै समस्या भएको गुनासो गर्दछन्।
लुट्नेहरूले लुटिरहेको पनि होला नि होइन, ठग्नेहरूले ठगिरहेको पनि होला, तर मेरो चाहिँ त्यो सिद्धान्त छैन। अब यात्रुले अब मिटरमा जाऊ भन्यो भने मिटरमै जाने हो होइन। अब कोही कोही कस्तो हुन्छ भने मिटरमै जाऊ भन्दाखेरि पनि उनीहरू जान मान्दैन कि कस्तो भने अब कतै जाम छ होइन, अलिक टाढा जानुपर्ने छ भने त उनीहरूलाई गाह्रो हुन्छ। मिटरमा त अप एन्ड डाउन गर्दाखेरि त हामीलाई त फाइदा हुन्छ नि त। उसले अब।
यो जुन भाडा दर छ अहिलेको मिटर रेट, त्यो 7 वर्ष अगाडिको हो। अब त्यो अनुसारको 7 वर्ष अगाडिको तुलनामा अहिले महँगी वृद्धि पनि भइसकेको छ। त्यसकारण हामीलाई पनि त अब सर्भाइभ हुनु पर्यो। त्यसको लागि भाडा वृद्धि दर गरेमा ड्राइभरहरूले पनि बढी बढी मात्रामा मिटरमा हिँड्ने हुन्छन्।
त्यसो त महानगरीय ट्राफिक महाशाखा पनि ट्याक्सी ठगीको बढ्दो अवस्थाबारे बेखबर भने छैन। सर्वसाधारणको गुनासो दिनानुदिन बढ्दै गएपछि विशेष अभियान नै सञ्चालन गरेको महाशाखाले दैनिक 15 देखि 20 वटासम्म ट्याक्सी कारबाहीमा परेको जनाएको छ। आर्थिक वर्ष 2074-75 मात्रै उपत्यकामा चल्ने 7000 ट्याक्सी मध्ये 5054 ट्याक्सी ठगीकै कारण कारबाहीमा परिसकेका छन्। कारबाहीमा परेका कतिपय ट्याक्सीहरू दोहोरिएका पनि छन्। कारबाहीमा पर्ने ट्याक्सीहरूले पटक पटक 3000 जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था छ।
करिब करिब काठमाडौँमा तपाईँको 7000 भन्दा बढी 7500 जति ट्याक्सीहरू छन् र ती ट्याक्सीहरू मध्ये चाहिँ नि अहिलेसम्म यो 2074-75 को डाटालाई एनालाइसिस गर्दाखेरि अहिलेसम्म 5054वटा तपाईँको ट्याक्सीहरू कारवाही परिसकेको छ। र अब हामीले चाहिँ नि यो पब्लिकले जानकारी दिने साथसाथै हामीले यसको एउटा छुट्टै अपरेसन पनि चलाएका छौँ।
यसरी पटक पटक कारबाहीमा पर्दा पनि त्यस्तै घटना दोहोरिनुले कानुनको प्रभावकारितामाथि पनि प्रश्न उब्जिएको छ। यसर्थ ट्याक्सीबाट हुने ठगी रोक्नका निम्ति कि त कानुन नै अझ कडा हुनु आवश्यक देखिन्छ या त ट्याक्सीको भाडा नै पुनरावलोकनको जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष थापाको साथमा शिखा श्रेष्ठ, काठमाडौँ।